सरकारले जबसम्म नेपाली प्रोडक्ट र नेपाली सफ्टवेयरलाई र नेपाली टेक्नोलोजीलाई जबसम्म चाहिँ सरकारका चाहिँ हरेक निकायहरूले चाहिँ एउटा चाहिँ प्रायोरिटी दिएर यसलाई भन्नाले चाहिँ तुलनात्मक रूपमा चाहिँ जुन अगाडि बढाउनलाई जुन प्रयास जुन गर्ने सरकार र सरकारसँग आबद्ध सबै संस्थाहरूको जबसम्म चाहिँ वास्तवमा चाहिँ एउटा प्राथमिकता चाहिँ मा चाहिँ पर्दैन तबसम्म चाहिँ वास्तवमा यो क्षेत्रले त्यति फड्को मार्न चाहिँ सक्दैन।
आउँदा दिनमा हामीले नीति नियम चुरुस्त दुरुस्त बनाएर मुलुकलाई समृद्ध बनाउनको लागि हामीले जुन जुन सेक्टरमा हुन्छ एउटा सूचना प्रविधिलाई चाहिँ टेवा दिने, नियमनको ठाउँमा चाहिँ एकद्वार सर्भिस दिने र चाहिँ आउँदा दिनहरूमा यसलाई चाहिँ व्यवस्थित अलिकति अहिले टेलिफोन नै टाइम टाइममा कुरा गरेर बिचबिचमा चाहिँ कनेक्टिभिटी टुट्ने यस्तो चाहिँ नहोस्। यस्तो टेक्नोलोजी पनि हामीले भित्राउँदाखेरि अघि नै पनि कुरा आयो, स्वदेशी इन्जिनियरलाई विभिन्न किसिमको तालिम दिएर स्वदेशमै एउटा यहाँ सफ्टवेयर डेभलप गर्न सक्ने कम्पनी हुनुपर्छ। विदेशी कम्पनीमा मात्र रमाउनु हामी हुँदैन। हामीले गऱ्यो भनेदेखि सकिन्छ। जति पनि यो IT सेक्टरमा अहिले लगानी आउँदाखेरि या चाहिँ IT सर्भिसहरू जुन आउँछ यहाँ ठेक्कामा चलि पनि रहेछ, जस्तै यो हुवावेको छ, के के विभिन्न कम्पनी, चाइना कम्पनी विभिन्न किसिमको आइरहेछ भने त्यसमा आउने दिनमा एजेन्ट सिस्टम भन्दा पनि कुनै कम्पनी यहाँ नेपालमा आउँछ भने त्यहाँ जोइन्ट भेन्चर सिस्टम, नेपाली इन्जिनियरहरूको टिम, नेपाली एउटा चाहिँ उत्पादन सफ्टवेयर उत्पादन गर्ने टिमलाई पनि त्यो भित्र पार्टनरसिपमा दिने गर्नुपर्छ मन्जुज्यू। अब यो लोकल एजेन्ट दिने, विदेशी कम्पनी मात्र आउने गरिनु हुन्न। केही केही गऱ्यो भनेदेखि त्यसबाट पनि नेपालीले सिक्ने मौका पाउँछ। जस्तो चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू विगतमा यस्तै थियो, लोकल एजेन्ट सिस्टमले गर्ने, विदेशीले बनाउने थियो भनेदेखि बिस्तारै जोइन्ट भेन्चर गर्दा गर्दा नेपालमा ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू बनेर आएको छ। यो ठुल्ठुला IT कम्पनीसँग नेपालको कम्पनीहरूले पनि सिक्नुपर्दछ। यसको लागि चाहिँ यो जोइन्ट भेन्चर कम्पनी सिस्टम गर्नु पर्यो, एजेन्ट सिस्टम गरिनुहुन्न भन्ने कुरा पनि राख्न।